झापा कनकाई नगरपालिका 4 कोटियोम स्थित बच्चन बन्सी कवीर सेवा आश्रमको ऐलानी जग्गा विवाद उत्कर्षमा पुगेको छ। आश्रमको 2 बिघा 16 कट्ठा जग्गामध्ये 2 दिन अघि कनकाई नगरपालिकाले करिब 2 कट्ठा क्षेत्रमा रोपिएको धानमा डोजर चलाएर नष्ट गरेपछि यो जग्गा विवाद सतहमा आएको हो। जग्गाको विषयलाई लिएर भएको विवादमा विभिन्न पक्षहरूको आआफ्नै तर्कहरू रहेका छन्। आश्रमको जग्गामा बसोबास गर्दै आएका दयाप्रसाद उप्रेतीले आफू अन्यायमा परेको र आफूले जोतभोग गरेको जग्गा आफ्नी फुपू हरिमाया सिटौलाले गरिखा भनेर दिएको, अहिले आएर नगरपालिकाले आफूले लगाएको धान बाली नष्ट गरेको छ, जग्गा तारघेरा गरेर नगरले हडप्न लागेको भन्दै दुखेसो पोखेका छन्।
मेरो फुपू हरिमाया सिटौला।
ए, हरिमाया सिटौलाले यो तपाईँलाई भोग
हजुर, भोग गरी खा, दर्ता तेरै नाममा हुन्छ भनेर उनले भनेको मलाई। अहिले घरि अब अदालतको नियममा बसेँ म, जे हुन्छ भनेपछि जोतभोग पुरानो रहेछ फुपूले राखेको, त्यसो हुँदाखेरि दर्ता लेखापढी पनि गरिदिएको रहेछ। अब त आनन्दले गरी खा भनेर राज्यको माटो भनेर भनेको हो।
त्यस्तै संस्थाको जग्गामा बसोबास गर्दै आएका दिनेश मैनालीले नगरपालिकाले अधिग्रहण गरेको जग्गा कानुनी रूपमा अवैध रहेको बताएका छन्।
हाम्रो माग चाहिँ ठ्याक्कै जे हुन्छ नीति नियम कानुन ऐन संविधान यिनीहरूलाई नमिचिकन हामीलाई भेदभाव नगरिकन सबै नागरिकहरूलाई भेदभावको दृष्टिकोण गरेर नहेरिकन जनप्रतिनिधिहरू हाम्रा पनि जनप्रतिनिधि हुन् भन्ने हिसाबले हामीलाई त्यो अनुसारको व्यवहार गरिदियोस् भन्ने नै हाम्रो कुरा हो। हामीलाई अन्याय भयो, हामीले कमाइआएको जग्गा गरिआएको जग्गा यहाँ हजुरबुवाहरूले, विशेष गरी उहाँ हजुरबुवाहरूको विषयमा नै म बोलिरहेको छु र उहाँहरूको विषयमा बोल्यो भनेर नै मलाई अलिकति प्रतिशोध राख्नुभएको छ। र उहाँहरूले पाउने नपाउने जे भए पनि नियम कानुन र कार्यविधिबाट, राज्यको कार्यविधि कस्तो छ वा नगरपालिकाको कार्यविधि कस्तो छ त्यो भित्रबाट नै गर्नुपर्छ, हैकमी शासनबाट चाहिँ गर्नु हुँदैन भन्ने नै हाम्रो माग हो।
संस्थाको जग्गामा बसेर जीवनयापन गर्दै आएका उप्रेती र मैनाली यति बेला जग्गा विषयका पीडित पक्षका प्रमुख पात्र बनेका छन्। यस जग्गामा बसोबास गर्ने जम्मा 8 परिवार रहेका छन्। त्यसमा 5 परिवार 2044 सालदेखि, उप्रेती र मैनाली 2065 सालदेखि बसोबास गर्दै आएका छन्। जग्गा विषय पेचिलो बन्दै गएपछि हामीले जनप्रतिनिधि वडा नम्बर 4 का वडाध्यक्ष रोशन सुवेदीसँग तपाईहरूले बचन कवीर सेवा आश्रमको भोग चलनमा रहेको जग्गामा किन तारबार र लगाएको बाली नष्ट गरियो भनेर राखेको प्रश्नमा वडाध्यक्ष सुवेदीको भनाइ यस्तो छ।
र पछिल्लो समय धनीपूजा बदर भइसकिसकेपछि केही व्यक्तिहरू यसै वडा कार्यालयमा आउनुभयो। कवीर संस्थालाई चाहिँ 7 देखि 8 भागमा अंश बन्डा गरेर वार्डमा प्रमाणित गर्न केही व्यक्तिहरू आउनुभयो, समाजका अगुवा व्यक्तिहरू नै। र त्यो कुरा मैले यस कार्यालयबाट इन्कार गरेँ, यो संस्थाको जग्गा हो, व्यक्तिले तपाईँले यसो गर्न पाउनुहुन्न भनिसकेपछि कनकाई नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर 9 लाख रुपियाँ विनियोजन गरेर हामीले त्यहाँ घेराबारा गरेका छौँ र हामीले स्पष्ट भनेका छौँ त्यहाँभित्र बस्ने 7 देखि 8 परिवार हुनुहुन्छ, उहाँहरू कहीँ कतै जग्गा जमिन केही छैन भने उहाँहरूलाई बासको व्यवस्थापन कनकाई नगरपालिकाले गर्छ र केही व्यक्तिहरू अन्यत्र बिघौँ जग्गा भएका व्यक्तिहरू पनि कोटियम क्षेत्रमा आएर चाहिँ राम्रो हिसाबले मर्न पाऊँ भन्ने हिसाबले आउने व्यक्तिहरू हुनुहुन्छ, अथवा घाटको छेउमा आएर बस्न पाउँदा चाहिँ स्वर्ग पुगिन्छ भनेर आउने व्यक्तिहरूलाई चाहिँ हामी त्यो ठाउँमा उहाँहरूको अन्यत्र अथाह सम्पत्ति छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्छ भन्ने नै आम त्यहाँको समुदाय र कनकाई नगरपालिकाको धारणा थियो र नगरले त्यसलाई घेराबारा गर्यो। घेराबारा लागिसकिसकेपछि अब केही व्यक्तिहरूले अदालतबाट चाहिँ हाम्रो नाममा फैसला आएको छ, हाम्रो जग्गा चाहिँ घेराबारा गरौँ भनेर सर्वोच्च अदालतमा मानहानिको मुद्दा पनि लाउनु भएको छ। नगरपालिका लगायत स्थानीय 24 जनालाई चाहिँ मुद्दा लगाइसकेपछि मुद्दा लागेको ठाउँमा हिजो जे अवस्था थियो त्यो अवस्था छोड्नुपर्छ भन्ने एउटा सर्वव्यापी सिद्धान्त पनि छ। त्यसै अनुसार स्थानीय व्यक्तित्वहरूले त्यहाँ उहाँहरूलाई खनजोत गर्न अथवा कुनै पनि चाहिँ बालीहरू नलाउन भनेर बारम्बार आग्रह गर्नुभयो।
त्यसै सिलसिलामा केही दिन अगाडि त्यहाँ सामान्य झडपको अवस्था पनि सिर्जना भएको थियो र कनकाई नगरपालिका अथवा प्रहरी प्रशासन गएर त्यसलाई चाहिँ साम्य पारेको थियो र आज पुनः फेरि त्यहाँ चाहिँ खनजोत र खेती गर्ने कार्य भएकाले भोलि त्यहाँ कुनै किसिमको द्वन्द्व फैलिन पनि सक्ने अवस्था देखेर कनकाई नगरपालिकाले लाएका बालीहरू चाहिँ तत्काल कानुनी कुरा बुझेर त्यसलाई चाहिँ नष्ट गर्नुपर्छ र भोलि अदालतले जे फैसला आउँछ फैसला नगरले पनि मान्ने, स्थानीयले पनि मान्ने र त्यहाँ बसोबास गर्ने व्यक्तिले पनि मान्ने भएकाले फैसला आमजेल चाहिँ कुर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु।
राजनीतिक सामाजिक पक्ष विपक्षमा खडा भएका छन्। जग्गा विवादको विषयमा नेपाल कम्युनिस्ट पार्टी झापा जिल्ला इन्चार्ज सुमन सिंहले सामाजिक सञ्जाल मार्फत नगरपालिकाको विरोध गरेका छन्। कतिपय दलका नेताहरू खुलेर आफ्नो धारणा राख्न थालेका छन् भने केही दलका नेताहरू मौन रहेका छन्। यसै परिवेशमा आज मङ्गलबार वचनवंशी कवीर सेवा आश्रमले पत्रकार भेटघाट कार्यक्रम आयोजना मार्फत विज्ञप्ति जारी गरेर संस्थागत धारणा राखेको छ। सो कार्यक्रममा कनकाई नगर प्रमुख राजेन्द्र कुमार पोखरेल लगायतले विषयमाथि आफ्नो तर्फबाट यसरी धारणा राखेका थिए।
जवाब दिन्छु। विशेष गरेर अघि पनि वार्ड नम्बर 4बाट पनि आएको छ, वार्ड अध्यक्षले पनि त्यो एन्सर दिनुभएको छ। यो जग्गा जब चाहिँ अब कसैको नाममा यो नाममा रहेन भनेपछि उहाँहरूले हामीलाई यसलाई जो यो सञ्चालक लगायतको चाहिँ यहाँ गाउँ सम्पूर्ण चाहिँ जनसमुदायले यो जग्गाको संरक्षण गरिदिनु पर्यो। यो जग्गा चाहिँ मतलब विभिन्न क्षेत्र विभिन्न खालका मान्छेहरूले चाहिँ यसलाई नजर लगाइराखेका छन्, बेच्न पनि खोजिराखेका छन् भन्ने कुराहरू आइसके पछाडि हामीले नगरपालिकाको चाहिँ सार्वजनिक सम्पत्ति संरक्षण गर्ने चाहिँ आफ्नो अभिभारा भएको हुनाले हामीले यसलाई संरक्षण गरेको हो, एक पहिलो कुरा। अब दोस्रो कुरा भनेको चाहिँ हामीले जब यो मुद्दा परिसके पछाडि हामीले उहाँहरूलाई भनेका थियौँ यहाँ कसैले बाली लगाउने, बाली केही पनि नलगाउने भनेर हामीले मौखिक रूपमा सबैलाई त्यतिखेर यहीँ यहाँ बोलाएर हामीले जानकारी समेत गरेका थियौँ। जानकारीको क्रममा चाहिँ अब अघि नै उहाँहरूले धेरै भन्नुभयो कि हिजो जोत्न आउनेसँग पनि चाहिँ यहाँनिर यहाँको स्थानीय जनताले नि मुकाबिला गरेर चाहिँ के भने उहाँहरूलाई यहाँबाट जे होस् यहाँबाट उहाँहरूलाई हटाउनु भयो। त्यस्तै गरेर फेरि चाहिँ पटक पटक चाहिँ के भने यो जाल झेल विभिन्न षड्यन्त्र गर्दै चाहिँ जुन यो एउटा कवीरकुटीको चाहिँ जग्गा चाहिँ आफ्नो नाममा चाहिँ बनाउने जुन एउटा प्रपञ्च चलिराखेको छ, हामीलाई यो संरक्षण तपाईँहरूले गरिदिनुपर्छ भनेर उहाँहरूले हामीले सुरुमा लिखित रूपमा पनि कनकाई नगरपालिकालाई गएको निवेदनका आधारमा हामीले यसलाई घेराबारा गरेका हौँ। अनि हामीले यहीँ बसेको ठाउँमा हामीले आग्रह गरेका छौँ यो बाली नाली कसैले नलाउने यहाँनिर चाहिँ भनेर भनेका छौँ। र अब के हुन्छ भने तपाईँले बाली नाली किन चाहिँ बाली नाली लाउन नदिने भन्दाखेरि त्यो अब हामीले यो कसैको चाहिँ स्वामित्वमा नरहेको भएपछि अब यसलाई चाहिँ बाली नाली लगाए पछाडि उसले फेरि मेरो चाहिँ यो हो भनेर चाहिँ उसले आफ्नो चाहिँ अधिकारमाथि दाबी गर्छ। हिजो मलाई किन चाहिँ जोत्न दिस् भन्ने कुराहरू गर्छ, तैँलेदेखि त हामीले कमाएको हो कि होइन यो जग्गा भन्न थाल्छ। त्यसो हुनाले त्यो कुराहरू नहोस् भन्नको निम्ति हामीले गरेको।
हामीलाई 2052 सालदेखि नै यो दुःखको दुःख यतिकै दुःख दिइरहेको, यो दुःख चाहिँ हामीले कहिलेसम्म भोग्नुपर्ने हो? हामी एउटा धर्ममा आस्था राखेर बसेका मान्छे, अनि आयो घरि कुटाइ खायो, घरि के गर्यो, ढुङ्गा हान्छन्, मुढा हान्छन्। अब ती आर्जिने कृष्ण दासनी साहेब गुरुआमा हुनुहुन्थ्यो, उहाँको कबर यहीँ परतिर छ। उहाँलाई सद्गति गर्ने बेलामा हामी खन्छौँ उहाँहरू पुरिदिनुहुन्छ, हामी खन्छौँ उहाँहरू पुरिदिनुहुन्छ। यस्ता यस्ता समस्याहरू पनि हामीहरूले झेलेर आएका हौँ र हामीहरू साह्रै पीडितै भइसकेको हौँ कि। अनि त्यही भएर अहिले चाहिँ अब के हुने हो भन्ने तर्खरमै बसिरहेका छौँ।
झर्दाखेरि यो कवीर आश्रमको जग्गाको सवालमा अब यहाँ नापी गर्नुपर्ने भयो। त्यो बेला यो जग्गामा यहाँ यो कवीर आश्रमको चाहिँ उसमा आश्रित भएर धर्म कर्ममै लागेर बस्नु भएको होला। एकजना सिटौलिनी आमै भन्ने हुनुहुन्थ्यो, एकजना मिश्रिनी आमै भने जस्तो लाग्छ है, मैले बिर्सेँ नाम हो। उहाँहरू बस्नु भएको थियो, तर कुटीमा बस्नु भएको थियो, त्यो जग्गामा होइन। यहाँ यसो यहाँनिर कता थियो कुटी, यहाँनिर होला। र उहाँलाई मैले उहाँहरूलाई सोधेँ, यो जग्गा कस्तो जग्गा हो, तपाईँहरू कसरी बस्नु भएको, यहाँ के छ भन्दाखेरि केही छैन, हामी यो आश्रमको जग्गामा बसेका हौँ, हामी आश्रित हौँ, धर्मकर्ममा यहाँ चाहिँ नि बसिएको हो भनेर उहाँहरूले जवाफ दिनुभयो। अनि के त यो जग्गा यो आश्रमको नाममा नाप्दाखेरि हुन्छ भन्दा हुन्छ, हाम्रो मन्जुरी छ, हाम्रो केही छैन भन्नुभयो। भनिसकेपछि यसमा चाहिँ फित्ता तान्ने काम भयो। जम्मा यो जग्गा 2 बिघा 16 कट्ठा जग्गा यो आश्रमका नाममा नापिएको हो।
के छ भने तपाईँको हामी यो संस्थामा अहिले 7-8 जना बुवा आमाहरू बस्नुहुन्छ। यो संस्थाको आय स्रोत भनेको यही जग्गा जमिन हो। जग्गा जमिन 20 सालदेखि अरूले नै लुटेर खाइरहनु भएको छ। लुटेरै खाएको, हाम्रो जग्गा हाम्रो नाममा नापी भएको जग्गा उहाँहरूले खाएको भनेको लुटेरै खाएको हो। माताहरूलाई संस्थाको जग्गा माताहरूलाई तपाईँको 5 मन वर्षको धान दिन्छु, अरू उब्रेको म 5 मन भनेर कागज गर्नुभएको छ उहाँहरूले। 5 मन दिन्छु, अरू चाहिँ म खान्छु भनेर गर्नुभएको। मोटर हामीले दिएको, पम्पसेट किन्दा तेल हामीले हालिदिएको, अनि बिजुलीको पैसा हामीले तिरिदिने, खुरुखुरु उहाँहरू अन्न उब्जाएर खाने। हेर्नु है, अब त्यो भयो। यहाँ माता अहिले 5-7 जना माता बुवाहरू हुनुहुन्छ र यहाँभन्दा अगाडि दर्जनौँ यही संस्थामा बसेर कार्य समितिमा बसेर काम गरेर यही संस्थामा बसेर यहाँ बितेर जानुभयो र हामीले यहीँ वरिपरि राखेको छ। यहाँ अहिले गन्दा पनि यत्तिकै हेर्दा पनि 10-12वटा देखिन्छ होइन। उहाँहरूले चाहिँ उहाँहरूको दाबी के छ भने हाम्रा पूर्वजले यो जग्गा चाहिँ ढालफाँड गरेको भनेर उहाँहरूको एउटा दाबी सुनिन्छ। उहाँहरूसँग हाम्रो प्रत्यक्ष यसरी आम्ने सामने बसेर वार्ता भएको छैन होइन। अब के चाहिँ दाबी देखिन्छ भने एकजना हरिमाया सिटौला भन्ने हाम्रा पूर्वज हुन्, उहाँले ढाडफाँड गरेको जग्गा हो भनेर उहाँहरूको दाबी छ। उहाँ चाहिँ यो संस्थामा कार्य समितिमा बसेर चाहिँ विभिन्न निर्णयहरू गरेका छन्। उहाँ तपाईँको यो जग्गामा बिजुली लगाउने, घरमा बिजुली लगाउने, भवन बनाउने, अनि यो बोरिङ गाड्ने, बोरिङ गाडे पछाडि मोटर लगाउने, त्यो पम्पसेट राख्ने र अनि त्यो जो अहिले हामीलाई मुद्दा हाल्नु भएको छ दयाप्रसाद उप्रेती भन्ने लगायतका व्यक्तिहरू, दयाप्रसाद उप्रेतीलाई चाहिँ 65 सालमा यति मन धान दिने भनेर कागज त्यो माइनेट गरेको, माइनेटमा उहाँहरूले अग्रज भनेको व्यक्तिको पनि चाहिँ सही छाप छ त्यहाँनिर। त्यसो हुँदाखेरि अब उहाँ अहिले यो सुरुमा चाहिँ 4 बिघा जग्गा हो, सुरुमा दिएको जग्गा चाहिँ 22 सालमा। पछि तपाईँको यो खोलाले कति लगो के गर्यो नाप्दाखेरि तपाईँको 2 बिघा 16 कट्ठा मात्रै जग्गा रह्यो यहाँनिर।
2020 सालमा तत्कालीन छुट बिर्ताका जमिनदार देवीप्रसाद उप्रेतीले जिम्मेदारीभित्र पर्ने यस जग्गा बच्चन वंशी कवीर आश्रम स्थापना गर्ने प्रेमदास र कृष्णदासलाई दिएका थिए। झोडी फाँडेर बसोबास योग्य बनाएका थिए उनीहरूले। 2027 सालमा हरिमाया सिटौलालाई कवीर कुटी र जग्गा हेरचाह गर्न राखिएको थियो। सो पश्चात हरिमायाका नातागोता पर्नेहरू यस जग्गामा आई बसोबास गर्न थालेको बताइएको छ। सुकुम्बासी समस्या समाधान आयोगले 2067 साल माघ 17 गते बच्चन वंशी कवीर आश्रमलाई धनीपूर्जा वितरण गरेको थियो, तर त्यो आयोग खारेज भयो। आयोगलाई ऐलेनी जग्गा संस्थालाई दिने अधिकार नरहेको हुँदा उक्त धनीपूर्जा पनि खारेजमा परेको छ। आमसंसार.कमका लागि क्यामेरामा विकास उप्रेतीका साथमा विनोद पाण्डेको रिपोर्ट।
नागरिकको संचार आमसंचार.com।